राज्यले अहिलेसम्म चाहिँ गर्न नसकेको भाषणमा त आएको पनि छ होला, डकुमेन्टमा बनेका पनि होलान् होइन, तर नेपालको आर्थिक हिसाबले प्राथमिकताको क्षेत्रहरू चाहिँ के के हो भन्नलाई कृषि भनिएको छ, भन्नलाई पर्यटन भनिएको छ, भन्नलाई हाइड्रो भनिएको छ होइन, अथवा जाने अरू जाने गार्मेन्टहरू जाने भनिया होला। तर यो क्षेत्रहरूलाई उकास्न चाहिँ राज्यले के नीति अख्तियार गर्यो र त्यो सही रूपमा इम्प्लिमेन्ट भयो कि भएन भन्ने आज चाहिँ आजको विषय के अरे बहसको विषय हो। तपाईँहरू सिम्पल म एउटा उदाहरण दिन्छु, तपाईँ हामी सबैलाई जानकार छ, जुन देशमा एउटा किसानले त्यही पनि उधारोमा बेचेको उखुको पैसा खाली खुट्टा मार्च पास गरेर यहाँ के अरे चाहिँ माइतीघर मण्डलामा आएर चाहिँ धरना गरेर बस्दा पनि पाउँदैन भने नयाँ जेनेरेसन कसरी चाहिँ कृषिमा जाला?
हेलो
हामीले एकदम क्लियर यो नै काफी छ क्या।
विजयजी, म एउटा कार्यक्रममा छु, म पछि सम्पर्क गर्छु है।
जबसम्म हाम्रा खेतहरू बाँझो छन्, जस्तै युवालाई खेतीमा लगाउने हो भने त सब्सिडी दिन पर्ला नि त।
म एउटा प्रोग्राममा छु।
तर अहिले नै यहाँ जाने कुरा उठिसक्यो, त्यो सत्य हो। जब जाने कृषकले जाने सब्सिडी पाउने भन्ने बित्तिकै पोलिटिकल नक्षत्रभित्रका जोडिएका मान्छेले इन्फ्लुएन्स गरेर होइन रातारात कम्पनी खडा गरेर यहाँबाट पैसा चाहिँ अपचलन भयो। रियल किसानले पाएन, रियल किसानले नपाउने बित्तिकै उत्पादन बढेन, अनि हाम्रो कन्जम्सन चाहिँ बाहिर नै जाने कुरा रह्यो नि। जति हामीले कन्ज्युम गर्छौँ हाम्रो पैसा त बाहिर नै जाने हो। अब यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सक्छ? एउटा किसानको पार्टको कुरा यो होइन। जब किसानलाई निर्बाध रूपमा उसले उत्पादन गरेको वस्तुको लागतमाथि मुनाफा यति पाउँछ भनेर राज्यले ग्यारेन्टी गर्न सक्दैन अथवा सब्सिडी दिँदैन, हाम्रो कृषि प्रणाली माथि जाने अवस्था देखिँदैन। त्यो नहुने बित्तिकै हाम्रो मेजर जाने आर्थिक जाने विकासको जाने परिसूचक नै तल जाने अवस्था चाहिँ देखिन्छ। अब आउँ यता जाने, म पर्यटनसँग सम्बन्धित भए हुनाले म पर्यटनकै कुरा गर्छु। अब कोभिड आयो, आज पर्यटन क्षेत्र जेनतेन हामीले डलरमा चार्ज गर्ने भएको हुनाले डलरको चाहिँ मूल्य चाहिँ जुन चाहिँ एक्सचेन्ज रेट छ त्यो चाहिँ बढेको कारणले आजभन्दा एक वर्ष अगाडि 130 रुपियाँ थियो एक डलर बराबर, आज 138 रुपियाँ पुग्न लागेको छ। त्यो 8 रुपियाँको डिफ्रेन्सेसले मात्रै झन् पर्यटन क्षेत्र चाहिँ केही हदसम्म चाहिँ टिकिरहेछ भन्ने मलाई लाग्छ। कोभिड आयो, अघि नै झन् साथीहरूले भनिसक्नुभयो, जस्तै मैले लोन लिएँ, मैले लोन लिँदाखेरि एफडीको कति थियो झन् 5% थियो र त्यो बेलामा उठाएको पैसा मैले लोन ल्याए हो नि त। तर रातारात चाहिँ तपाईँको अहिले चाहिँ के अरे एफडीको 8% पुगेर हामीले 14% पुर्याइयो। अनि बिजनेस चाहिँ कसरी सस्टेन हुन्छ, अनि यहाँ चाहिँ रोजगारी कसरी चाहिँ वृद्धि हुन्छ? भइरहेको बिजनेस र भइरहेको उद्यमीहरूलाई त टिक्ने आधार चाहिँ एउटा कन्फिडेन्स चाहिँ लुज हुँदै गएको छ भने नयाँ व्यवसायहरू आउने वातावरण छैन। जस्तै अब नयाँ व्यवसायीहरूको कुरा गरौँ, अब जग्गा नभइकन लोन पाइँदैन। जस्तै मैले मानौँ यो रेस्टुरेन्ट अहिले दिनमा 3 लाख रुपियाँ छ, मैले यो भाडामा लिएर चलाउनु, मसित आइडिया छ भने मैले पैसा पाउँदैन, एउटा युवाले पैसा पाउँदैन, एउटा उद्यमीले पैसा पाउँदैन। अब भन्नुहोस्, यो चाहिँ तपाईँको रेस्टुरेन्ट चलाउनलाई त्यो जग्गा नयाँ पुस्तासित कहाँ जग्गा हुन्छ कि प्यारेन्टले चाहिँ विश्वास गर्नु पर्यो, बल्ल बल्ल जोडेको हुन्छ, यो पनि चाहिँ गुमाइदियो भने देशको हालत यो छ भने चाहिँ बाबुआमाले पनि के अरे विश्वास गर्दैन, नगरेपछि त्यो युवाको विकल्प के हुन्छ? अनि राज्यको नीति के छ? जग्गा नभइकन धितो पाइँदैन। यो बिजनेसले डेली 3 लाख रुपियाँ सेल्स हुन्छ भने ब्याङ्कले पैसा दिँदैन। अब उद्यमी कसरी बढ्छ ल भन्नु? जबसम्म राष्ट्र ब्याङ्कले यो चाहिँ तपाईँको के अरे नेपाल सरकारले राष्ट्र ब्याङ्कले धितो नभइकन लोन दिने सिस्टम जबसम्म रहन्छ युवा पुस्ता यहाँ टिक्नेवाला छैन। आज संसारको अमेरिकाकै हेरौँ न, एसएमई बिजनेसले चाहिँ यति रोजगारी चाहिँ टिकाएको छ, मेजर रोजगारी 80% रोजगारी एसएमई बिजनेसले चाहिँ टिकाएको छ। कोभिड आयो, अमेरिका अथवा वेस्टर्न देशहरू त्यति के अरे बौलटी त छैन नि, पैसा भएर बाँडे मात्रै पनि होइन, तर उनीहरूले त्यो इम्प्लोइमेन्ट र बिजनेसलाई टिकाएन भने राज्यको दायित्व बढ्छ भनेर उनीहरूले चाहिँ क्यास बेल आउट गरे, मान्छे टिक्यो। जस्तै म उद्यमी हो, म होटल पनि चलाउँछु, म पर्यटनमा ट्रेकिङ पनि चलाउँछु, म ट्राभल पनि चलाउँछु, म रेस्टुरेन्ट पनि चलाउँछु। मेरो चाहिँ मैले भोगेको के अरे व्यथा समग्र चाहिँ पर्यटन व्यवसायीहरूकै नै व्यथा हो। कोभिड आयो, मैले यो होटल बनाएको थिएँ, मेरो लोन छ होइन, कोभिड आयो, 3 वर्ष जाने बिजनेस चाहिँ तपाईँको प्रफिटमा गएन। ब्याङ्कको पोलिसी के छ, अब 3 वर्षसम्म ब्यालेन्स सिट चाहिँ पोजिटिभ छैन भने लोन पनि जाने थप्ने अवस्था रहेन। अब तपाईँ भन्नुहोस्, त्यो रोजगारी टिकाउनलाई जाने मान्छेलाई कति जाने गाह्रो होला। हिजो जाने तपाईँको 9%मा लिएको बेच आज 15% भयो, बिजनेस घटेर स्लम भएको छ। भनेपछि जब भइरहेको व्यवसायीहरूलाई एउटा इन्डस्ट्रीमा टिकिरहने एउटा कन्फिडेन्ट राज्यले दिँदैन। आज भन्नुहोस्, नेपालमा रिटर्न अन इन्भेस्टमेन्ट जाने अब पूर्व गभर्नरज्यू यहाँ हुनुहुन्छ, उहाँले धेरै डाटा पनि अध्ययन गर्नु पक्कै भएको छ, पूर्व भयो भने अहिलेको जुन नेपालको आर्थिक अवस्थालाई जुन देशमा 15 वर्ष 20 वर्ष पनि रिटर्न अन इन्भेस्टमेन्ट हुँदैन, कसैले लगानी गरेर बस्छ? र आजसम्म त तपाईँको जग्गाको भाउको मूल्यको वृद्धिले मात्रै मान्छेले चाहिँ अहिले केही प्रपर्टी बनायो भने पनि भोलि यो बढेर जान्छ, मूल्य चाहिँ बढ्छ, मेरो यति हिजो यति थियो अहिले यति छ, किन ब्याङ्कले गरिदिन्छ भ्यालुएसन। त्यो कारणले मात्रै मान्छेले चाहिँ इन्भेस्टमेन्ट चाहिँ गरिरहेको हो। तर रियल सेन्समा जबसम्म ब्यालेन्स सिट एकाउन्टिङबाट चाहिँ हेरेर बिजनेसको चाहिँ किनबेच हुने एउटा चाहिँ निर्बाध अवस्था राज्यमा क्रिएट हुँदैन, यहाँ नयाँ व्यवसाय आउने पनि छैन। र अर्को कुरा चाहिँ जस्तै भनौँ, अहिले तपाईँको विदेशी लगानी नलिएर आउने हो भने हामीसित पुँजी पनि छैन, अनि हामीसित टेक्नोलोजी पनि आउँदैन, म्यानेजमेन्ट स्किल पनि आउँदैन। अब सिम्पल भनौँ, एनसेल ठिक थियो कि बेठिक थियो त्यो आफ्नो ठाउँमा छ। आफ्नो घरमा आएको पाहुनालाई कहाँ कसरी राख्ने भन्ने कुरा त्यो निम्ता गर्ने के अरे घरमुलीको चाहिँ जिम्मेवारीको हो। यो देशमा इन्भेस्ट गर्न आएको मान्छेलाई कसरी ट्याक्स तिराउने सिस्टम त छ नि, तर पोलिसी करप्सनको चाहिँ उसमा चाहिँ बनाएर होइन। अब कुनै कुनै विदेशी लगानी आयो भने त डेफिनेटली एनसेललाई त सोध्ला नि, what is your experience investing in Nepal भनेर त पक्का सोध्छ, रेफरेन्स त लिन्छ नि, लिँदैन र लिन्छ।
त्यो झैँ नेपाली रेस्टुरेन्ट लेखाएको छ भने त बाहिर झैँ त
भनेपछि हामीले त चाहिँ भनौँला हामीले यस्तो बनाएको छौँ उस्तो बनाएको छौँ नियम भनेर, तर रियल एक्सपिरियन्स के छ?
झैँ नेपाली रेस्टुरेन्ट के हुन्छ?
अहिले प्रत्येक युनिटमा प्रत्येक अफिसमा पैसा अझ पनि पैसाको सौदाबाजी नभइकन केही फाइल अगाडि बढ्नेवाला पनि छैन। एउटा विदेशी लगानी यहाँ आउने भयो भने पहिला पैसा कति झर्छ, यो चाहिँ कन्ट्रोल गर्ने चाहिँ कसले हो? जबसम्म विदेशी लगानी आउँदैन नेपालको अर्थतन्त्र त्यति माथि जाने जस्तो मलाई जाने लाग्दैन। संसार हामीले हेरौँ न, अहिले इन्डिया नै हेरौँ, चाइना र युएसको बिचमा अहिले कन्फ्लिक्ट बढ्दै गएपछि त्यसको कम्पिटेटिभ एडभान्टेज लिनलाई चाहिँ साउथ एसियन कन्ट्रीहरू र इन्डिया चाहिँ लागि परे। त्यो फ्याक्ट्री कसरी हामी कहाँ लिएर आउने, ऊ कसरी लिएर आउने, इन्भेस्टमेन्ट कसरी लिएर आउने भनेर। तर हामी त यहाँ त झन् तपाईँको एउटा इन्भेस्टमेन्ट आएन, राष्ट्रियताको कुरा आउँछ, राष्ट्रवादको कुरा आउँछ, आज संसार हामी कहाँ छौँ होइन, त्यो चाहिँ अब हामी जनताको पनि झन् समस्याको विषय होला होइन, नेताहरूको मात्रै नभनौँ। त्यस भएको हुनाले कसरी चाहिँ हो त चाहिँ इन्भेस्टमेन्ट जाने वातावरण बनाउने? जब भइरहेको बिजनेस त झन् पलायन हुने अवस्था छ भने नयाँ बिजनेसमा मान्छेलाई आउन झन् गाह्रो छ। र आज तपाईँ हामीले हेरौँ, सरकारमा बस्ने जाने मन्त्रीदेखि सबै जाने दिनभरि भाषणमा मात्रै बिक्ने हो। टेबलमा बसेर मेरो मन्त्रालयमा भएको समस्या के छ, म अहिले जाने प्रत्येक दिन जसो जाने पर्यटन मन्त्रीज्यूहरूको भाषण सुन्छु, सचिवहरूको सुन्छु, एभ्रिवेयर is the same होइन। हाम्रो सगरमाथा छ, हाम्रो पर्यटनमा यस्तो छ जाने तपाईँको होइन, जाने नेसनल पार्क छ, पहाड छ, हिमाल छ, तराई छ, सम्म छ, सबै होइन, एक सिँगे गैँडा छ, बेङ्गल टाइगर छ, सबै त्यो हामी भन्छौँ, रारा छ, सबै भन्छौँ। तर बसको विषय चाहिँ त्यो हुँदा हुँदै पनि त्यसबाट जाने आम जनताले चाहिँ किन रिटर्न लिन सकेनन्, समस्या कहाँनिर हो? अस्ति मैले मन्त्रीज्यूलाई भने होइन, अब यो चाहिँ सम्भावनाको व्याख्या गरेर नबसौँ, समस्या कहाँनिर हो। मैले फेसबुकमा पनि राखेको छु, प्रधानमन्त्रीज्यूलाई सबै सम्बोधन गरेर लेखेको छु। बरु अहिले अध्यादेश ल्याएर भने पनि अध्यादेशको पक्षपाती म होइन, तर पनि केही यस्तो कुराहरू छ। अब हामी जति ढिलो गर्दै गयो त्यति झन् झन् खराब हुँदैछ भनेपछि समस्या पर्दाखेरि त राति पनि अपरेसन गर्नु पऱ्यो नि। होइन, भोलि अफिस खुलेर मात्रै जाने म जाने अपरेसन गर्छु भनेर जाने नहोला, बिरामी बितिसक्ने अवस्था आउला। त्यो भएको हुनाले चाहिँ जस्तै म अर्को एउटा उदाहरण दिउँ, आज 10 वर्ष भयो युरोपियन युनियनले नेपाल एयरलाइन्सलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको। कसैले भने राजनीतिक प्रतिशोधले भने, कसैले भने सेफ्टीको कारणले भने, तर हामी पर्यटन व्यवसायी भए हुनाले हामीलाई के लाग्छ भने सेफ्टीकै कारण हो। हामीले देखेका छौँ नि त होइन, आकाशमा उड्ने चिजमा स्ट्रङ होइन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर चाहिँ इम्प्लिमेन्ट भएन भने त्यो हुँदैन। र उसले के भन्यो, केही पनि मागे भनेको छैन रिकमेन्डेसनमा। एउटा मात्रै के भनेको छ भने अहिले विद्यमान सिभिल एभिएसन जे छ त्यसलाई दुई भाग बनाऊ, एउटा रेगुलेसन गर्ने बढी बनाऊ, एउटा चाहिँ होइन बिजनेस गर्ने बढी बनाऊ, त्यसलाई चाहिँ त्यसको सेफ्टी म्याटर चाहिँ उसले रेगुलेट गर्छ, त्यति भन्यो। आज 10 वर्ष भयो। अनि मैले मन्त्रीज्यूहरूलाई भने तपाईँहरूलाई आवश्यकता हुँदाखेरि राताराती एउटा मन्त्रालय तिनवटा हुन्छ, रातारात तिनवटा मन्त्रालय फेरि एउटा हुन्छ। आज देशको आर्थिक मेरुदण्डसँग जोडिएको होइन समस्या समाधान गर्ने विषयमा तपाईँहरूको यो ढिला सुस्ती के हो त? किन त यो के छ त्यहाँबाट? राज्यमाथि के अरे जनतामाथि अन्याय होइन हो नि। अरू बल्ल बल्ल अस्ति चाहिँ क्याबिनेटले निर्णय गरेको छ, त्यो पास हुने कहिले हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन।